यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेया अचिन्तेया अचिन्तेया। बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। अनन्त गुणले युक्त हुनुभएका भगवान सम्मा सम्बुद्ध, त्यस्तै गरेर अनन्त गुणले सम्पन्न हुनुभएका भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पभन्दा बेसी 10 पारमी, 10 उपपारमी, 10 परमर्थ पारमी पुरा गरी खोज्नु भएको धर्म र अनन्त गुणले युक्त भएको हुनुभएका सङ्घलाई वन्दना। र त्यस्तै गरी बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा म भिक्षु शीलानन्द र दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मङ्गल मैत्रीको कामना। आजको धर्मचर्चा धर्मदेशनाको प्रभावले तपाईहरू सम्पूर्ण उपासक उपासिका दर्शकहरू, तपाईका मातापिता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन, त्यस्तै गरेर तपाईका पति धर्मपत्नी, त्यस्तै गरेर सुपुत्र सुपुत्री लगायत सम्पूर्ण तपाईका आफन्तजन याति बन्धुहरूलाई यस देशनाको प्रभावले प्रतापले आयु वर्ण सुख बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस्। र त्यस्तै गरी तपाईहरू सबैलाई शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक सम्पूर्ण सुख सुविस्ताहरू परिपूर्ण रूपमा प्राप्त होस् र तपाईको भविष्य सदा सर्वदा उज्जवल होस् भन्ने चेतना राखेर आज 31 लोक भन्नाले 20वटा ब्रह्मलोक, 6वटा देवलोक, एउटा मनुष्य लोक, नरक, प्रेत, पशु र असुर, यी 31 लोक। 31 लोकमध्ये सम्यक सम्बुद्ध जको जन्म हुने भनेको यही मनुष्य लोकमै हो, पृथ्वीमै हो। पृथ्वीमा पनि जम्बुद्वीप, जम्बुद्वीप भन्नाले तपाईको उत्तर भारत र दक्षिण नेपाल, नर्मली भन्दाखेरि अहिले वर्तमान समयको बोधगयादेखि त्यही सेरोफेरो घुमेर लुम्बिनीसम्म र यसको आसपासका ठाउँहरू यी जम्बुद्वीपभित्र पर्छन्, जम्बुद्वीपको सेन्टरमै पर्छन्। र यसमध्ये पनि अब यी ठाउँ विशेष ठाउँ हुन् र यो धरतीमा पनि कतिपय कुराहरू अति नै दुर्लभ छ। यो पृथ्वीमा कतिपय कुराहरू धेरै दुर्लभ छ। जस्तै लेख्दा विशेष गरेर यो 4 अथवा 5, यसलाई 4मा पनि समेट्न सकिन्छ, थोरै फराकिलो गराउँदाखेरि 5वटा पनि भनेर भनिएको छ कतिपय ठाउँहरूमा। यी 5वटा कुराहरू तर छोटकरी गरायो भने 4वटा मात्रै पनि भन्न सकिन्छ। यसलाई तपाईको चाहिँ छोटकरीमा भन्दा 4, अलि फराकिलो गर्दाखेरि 5वटा कुराहरू अत्यन्तै दुर्लभ छन्, धेरै दुर्लभ छन् यी 5वटा कुराहरू। र कति दुर्लभ छन् भन्दाखेरि यो दुर्लभ चाहिँ तपाईको सोच्न पनि कठिन छ, हामीले कल्पना गर्न पनि कठिन भएका यी दुर्लभ कुराहरू छन्। यी दुर्लभ विषयहरू के के हुन् भन्दा यी 5वटा दुर्लभ विषयहरूमा सर्वप्रथम बुद्ध उत्पत्ति हुनु अति दुर्लभ छ। सम्यक सम्बुद्ध उत्पत्ति हुनु अति नै दुर्लभ छ, धेरै दुर्लभ छ। र त्यस्तै गरेर मनुष्य जन्म पनि धेरै दुर्लभ छ। यो मनुष्य जन्म पनि धेरै धेरै दुर्लभ छ। मनुष्य जन्म धेरै दुर्लभ छ। र त्यस्तै गरेर बुद्ध शासन भएको स्थानमा जन्मी बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति श्रद्धा उत्पन्न हुनु पनि धेरै दुर्लभ छ। कथम कदाचित बुद्ध उत्पत्ति भएको स्थानमा, बुद्धको शासन भएको ठाउँमा जन्मिए तापनि बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति श्रद्धा उत्पन्न हुनु पनि धेरै दुर्लभ छ। र त्यस्तै गरी पब्बज्जित भावो अति दुर्लभ हो भनी जस्तै प्रव्रजित हुनु पनि घरबार त्यागेर निर्वाणको हेतु लिएर तपाईको चाहिँ त्यागी जीवन जिउनु पनि अति दुर्लभ छ। र प्रव्रजित भइसकेपछि पनि फेरि श्रवण प्रव्रज्यामा प्रव्रजित हुन चाहिँ अत्यन्तै दुर्लभ छ। किन भन्दा प्रव्रज्यालाई दुई भागमा विभाजन गरिएको छ। एउटा पहिला चाहिँ पहिलो प्रव्रज्या, प्रव्रज्यालाई फेरि डिभाइड गरेर ऋषि प्रव्रज्या र तपाईको चाहिँ श्रवण प्रव्रज्या भनेर बताइएको छ। त्यो प्रव्रजित भाव आउनु पनि अति दुर्लभ छ। र प्रव्रजित भावमा पनि फेरि ऋषि प्रव्रज्याबाट माथि उठेर श्रवण प्रव्रज्या भगवान सम्यक सम्बुद्धले बताउनु भए अनुसार तपाईको प्रव्रजित भएर प्रव्रजित जीवन जिउने भाव आउनु पनि अति नै दुर्लभ छ, धेरै कठिन छ यो पनि। त्यस्तै गरी सद्धर्म श्रवण गर्नु, सही धर्म श्रवण गर्नु, सही धर्म सुन्न पाउनु, सही धर्म धारण गर्नु पनि धेरै दुर्लभ छ, धेरै धेरै दुर्लभ छ। अब बुद्ध उत्पत्ति हुनु किन दुर्लभ छ त भन्दाखेरि चार असंख्य न्यूनतम पनि चार असंख्य 1 लाख कल्पको 10 पारमी, 10 उपपारमी, 10 परमर्थ पारमी पुरा गरिसकेपछि मात्रै तपाईको चाहिँ सम्यक सम्बुद्ध भइने हो है। चार असंख्य 1 लाख कल्प भन्दा बढी समयावधि लगाएर 10 पारमी, 10 उपपारमी, 10 परमर्थ पारमी, यिनी तीनवटा पारमी है। जस्तै यसको 10 पारमीको बारेमा पछि मैले व्याख्या गर्छु। आज विषयवस्तुसँग नजिक भइसकेको कारणले गर्दाखेरि थोरै बुझाइन्छु। मानौँ 10 पारमीमा पहिलो पारमी, एउटा पारमी दान पारमी हो। दान पारमी भनेको कस्तो भने अब एक चम्चा भोजन, एक गिलास पानीदेखि लिएर यो सारा धरतीको एकमुष्ट चक्रवर्ती राजा भइकन त्यो सम्पूर्ण राज्य दान गर्नुलाई एक चम्चा पानी, एक गिलास दुधदेखि तपाईको चाहिँ त्यो दान पारमीको स्टाफ भयो भने त्यो माथिल्लो चरण भनेको त्यसको चाहिँ दान पारमीको चाहिँ सम्पूर्ण राज्य नै दान गर्नु, त्यो चाहिँ दान पारमी भयो। जीवित छँदै आफ्ना अङ्गहरू कसैलाई दान गर्नु, त्यो चाहिँ दान उपपारमी भयो। कसैलाई प्राण दान गर्नु, त्यो चाहिँ दान परमर्थ पारमी भयो। यी 10 पारमीको पछिल्लो धर्मदेशनाहरूमा मैले व्याख्या गर्छु। त्यो कारणले गर्दाखेरि फेरि बुद्ध उत्पत्ति यो अनन्त अब कल्प भनेको के भनेको छ भने, के कसरी बताइएको छ भने यो पृथ्वी उत्पत्ति हुँदादेखि विनाश हुँदासम्मको अवधिलाई एक कल्प भनेर भनिन्छ है। यो पृथ्वी विनाश भइसकेपछि, उत्पत्ति भइसकेपछि विनाश हुँदासम्मको अवधिलाई एक कल्प भनेर भनिन्छ। हो, यस्ता कल्पहरू 4 असंख्य 1 लाख कल्प भन्दा बेसी तपाईको चाहिँ को तपाईको पारमी पुरा गरिसकेपछि बल्ल तपाईको चाहिँ सम्यक सम्बुद्ध भइने हो। त्यति पुण्य चाहिन्छ सम्यक सम्बुद्ध हुनको लागि। र सम्यक सम्बुद्ध उत्पत्ति हुने फेरि जम्मा 5वटा कल्प छन्। कल्प चाहिँ अनन्त कल्प छन्, अनन्त असंख्य कल्प छन्। शून्य कल्प कति कति त्यसको लेखाजोखै छैन, लेखाजोखा बताइएकै छैन, गणना गर्न सकिएकै छैन। तर ती असंख्य कल्पहरूमध्ये 5वटा कल्प चाहिँ सम्यक सम्बुद्ध उत्पत्ति हुने कल्प छन्। त्यसमध्ये पनि कतिपय कल्पमा एउटा, कतिपय कल्पमा दुईटा, कतिपय कल्पमा तिनटा, कतिपय कल्पमा चारवटा, कतिपय कल्पमा पाँचवटा, यसरी चाहिँ धेरै चाहिँ तपाईको चाहिँ समयावधिको अन्तरमा मात्रै तपाईको बुद्ध जन्मिने भएको कारणले गर्दाखेरि बुद्ध उत्पत्ति हुनु धेरै दुर्लभ छ। सारा कल्पमा त एउटा मात्रै बुद्ध जन्मिनुहुन्छ। सारा कल्प, वरकल्पमा दुईटा, मन्दकल्पमा सारकल्प, मन्दकल्प, वरकल्प, सारमन्दकल्प र भद्रकल्प, यी चाहिँ पाँचवटा कल्पमा, एउटा कल्पमा कुनै कल्पमा एउटा, कुनै कल्पमा दुईटा, कुनै कल्पमा तिनटा, कुनै कल्पमा चारवटा, कुनै कल्पमा पाँचवटा। यो भद्रकल्पमा चाहिँ पाँचवटा सम्यक सम्बुद्ध जन्मिनुहुन्छ। यो भद्रकल्प धेरै तपाईको पुण्यशाली कल्प हो र यो भद्रकल्पमा जन्मिने धेरै व्यक्तिहरू पनि पुण्यशाली नै हुन्। किन भन्दा पाँच पाँचवटा बुद्ध सम्यक सम्बुद्ध जन्मिनुहुने भएको कारणले गर्दाखेरि सामान्यतया धेरै सत्व प्राणीहरू यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने अवसर पनि पाउने भए धेरै सम्यक सम्बुद्ध जन्मिने भइसकेपछि। र पाँचवटामा चारवटा चाहिँ जन्मिसक्नु भएको छ। अब एउटा सम्यक सम्बुद्ध मैत्रेय सम्यक सम्बुद्ध अब पछि जन्म हुने हो उहाँको चाहिँ। यसै यही कल्पमा, यही भद्रकल्पमा हाम्रो गौतम सम्यक सम्बुद्ध उहाँ चाहिँ चारौँ सम्यक सम्बुद्ध हुनुहुन्छ। उहाँभन्दा अगाडि तीनवटा सम्यक सम्बुद्ध जन्मिनुभयो। त्यसमध्ये पनि अहिलेसम्म तीनवटा सम्यक सम्बुद्ध हाम्रो वर्तमान समयको नेपालमै जन्मिनु भएको हो भनेर भेटिन्छ र एउटा सम्यक सम्बुद्ध अहिले वर्तमान समयको भारतमा जन्मिनु भएको हो भनेर यसरी बताइएको छ। र आउने मैत्रेय बुद्ध पनि अब यही जम्बुद्वीपमै जन्मिनुहुने हो, उहाँको जन्म यही नै हुने हो। र त्यसैले गर्दाखेरि बुद्ध उत्पत्ति हुनु अति नै दुर्लभ छ, अति नै दुर्लभ छ। बुद्धको त यस्तो कुनै कुनै समयमा त नाम सुन्न पनि धेरै दुर्लभ छ। बुद्ध भनेर नाम सुन्नु धेरै दुर्लभ छ। चित्तले कसरी ग्रहण गर्छ यो चाहिँ आफ्नो आफ्नो कुरा हो। कुनै व्यक्तिले ढुङ्गाको ठुलो विशाल ढुङ्गामा उसले चाहिँ मूर्ति देख्छ, विशाल त्यहाँ चाहिँ तपाईँको सौन्दर्यता देख्छ, सौन्दर्यताको मूर्ति देख्छ भने कुनैले चाहिँ त्यही ढुङ्गालाई चाहिँ यो काम नलाग्ने चाहिँ केही पनि छैन भन्छ। यसले चाहिँ मुख्य कुरो चाहिँ चित्तको चेतनामा निर्भर पर्छ। यो कुरा चित्तको चेतनामा निर्भर पर्छ। र त्यस्तै गरेर मनुष्य भएर जन्मिनु पनि धेरै दुर्लभ छ, धेरै दुर्लभ छ। अहिले अब मोटामोटी हामीले जाने अनुसार यो संसारको अब जनसङ्ख्या पपुलेसन चाहिँ तपाईँको 9 अरबको सेरोफेरोमा भनेर सुनिन्छ के अरे, 9 अरबको सेरोफेरोमा भनेर सुनिन्छ। तर यस्तो 9 अरबको सेरोफेरोको कुरा गर्ने हो भने त अब यही एउटा गाउँमा, एउटा वडामा, एउटा गाउँपालिकामा, नगरपालिकामै अरब त के खरबौँ खरब प्राणीहरू छन्, खरबौँ खरब प्राणीहरू छन्, खरबौँ खरब देवताहरू छन्, खरबौँ खरब ब्रह्महरू छन्, खरबौँ खरब तपाईँको अन्य नरक प्रेत पशु प्राणीहरू छन्, अनगिन्ती भनौँ न। अब यो खरबको अङ्कमा के हिसाब किताब गर्नु। तर मनुष्य भएर जन्मिनु चाहिँ कति दुर्लभ छ भनेर बताइएको छ भने एउटा प्रशान्त महासागरमा एउटा छेउमा चाहिँ एउटा कछुवा छ र अर्को छेउमा एउटा काठ छ, काठको फल्याक छ त्यो समुद्रको छेउमा। एउटा छेउमा कछुवा छ, प्रशान्त महासागरको एउटा छेउमा त्यो कछुवा छ। त्यो कछुवा फेरि अन्धो छ, अन्धो छ, पानीभित्रै बसिरहेको छ धेरै जसो। 100 वर्षमा एकपटक मात्रै टाउको बाहिर निकाल्छ त्यो अन्धो कछुवाले। र प्रशान्त महासागरको अर्को छेउमा फेरि के छ भन्दाखेरि एउटा काठको फल्याक छ, फलियो काठको फल्याक छ। त्यो फल्याकमा प्वाल छ। कस्तो प्वाल छ भने ठिक्क त्यो कछुवाको टाउको मात्रै छिर्ने प्वाल छ त्यो काठको फल्याकमा। त्यो काठको फल्याकमा त्यो प्वाल छ। अब प्रशान्त महासागरको त्यो समुद्रको छालले कहिले त्यो काठलाई पूर्व पश्चिम उत्तर दक्षिण, कहिले कुन दिशामा, कहिले कुन दिशामा, कहिले बिचमा त्यो समुद्री छालले चाहिँ उसलाई यता र उता, यता र उता चलायमान गराइरहेको हुन्छ। त्यो अन्धो कछुवा पनि कहिले कता, कहिले कता, कहिले कता, कहिले कता उसको चाहिँ यात्रा भइरहेको हुन्छ त्यो अन्धो कछुवाको। 100 वर्षमा एकपल्ट त्यो अन्धो कछुवाले टाउको बाहिर निकाल्छ, यो उपमाको लागि है।
उपमाको लागि। अझै उपमा भन्दा नि तपाईँहरूले उपमेयलाई बुझ्ने प्रयास गर्नुपर्छ। उपमेय भनेको चाहिँ तपाईँको शब्दको अर्थलाई भन्दा शब्दको भावार्थलाई तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। त्यो अन्धो कछुवाले 100 वर्षमा एकचोटि टाउको बाहिर निकाल्छ। त्यो काठको फ्ल्याकमा ठिक्क त्यही कछुवाको टाउको छिर्ने मात्रै प्वाल छ। बरु तै अनन्त कल्पसम्म कुनै न कुनै बेला त्यो कछुवा, अन्धो कछुवाको टाउको, त्यो प्रशान्त महासागरमै भएको अन्धो कछुवाको टाउको प्रशान्त महासागरमै भएको त्यो काठको फ्ल्याकमा भएको प्वालभित्र छिर्न सजिलो होला। मनुष्य भएर जन्मिनु त्योभन्दा पनि कठिन छ। जति कठिन चाहिँ त्यो प्रशान्त महासागरमा भएको अन्धो कछुवाको 100 वर्षमा एकपटक त्यो टाउको बाहिर निकाल्दा त्यो काठमा भएको प्वालभित्र उसको टाउको टिक्न छिर्न सहज छ, पस्न सहज छ, छिर्न सहज छ, त्यो सजिलो होला। तर मनुष्य भएर जन्मिनु त्योभन्दा पनि कठिन छ। जति कठिन तपाईँको त्यो काठको प्वालमा अन्धो कछुवाको टाउको छिर्न कठिन छ, दुर्लभ छ, त्योभन्दा पनि दुर्लभ चाहिँ मनुष्य भएर जन्मिनु दुर्लभ छ भनेर यसरी बताइसकिसकेपछि भगवानले बताउनु भएको छ भने अब कति चाहिँ तपाईँको दुर्लभ होला यो मनुष्य जीवन, कति महत्त्वपूर्ण होला। त्यो कारणले गर्दाखेरि खाइछाड कि लाइछाड, मरेपछि लम्पसार भन्ने चेतना राखेर जीवन जिउनु चाहिँ धेरै दोषपूर्ण छ। त्यस्तो गरियो भने भविष्य चाहिँ अन्धकार छ। बुद्ध उत्पत्ति हुनु अति दुर्लभ छ, मनुष्य भएर जन्म हुनु अति दुर्लभ छ र बुद्ध शासन भएको स्थानमा जन्मी श्रद्धा उत्पन्न हुनु पनि धेरै दुर्लभ छ। अहिले यही पृथ्वीमै भन्ने हो भने पनि कतिपय दूषित देशहरू छन् जहाँ बुद्ध शासनको नाम निशानै छैन, नाम निशानै छैन। दूषित देशहरू छन् जहाँ चाहिँ बुद्ध शासनको नाम निशानै छैन, जहाँ धर्मको नाम निशान छैन। अब त्यहाँ वर्तमान समयमा कतिपय कर्मले गर्दाखेरि अब भौतिक सुख सुविस्ताले युक्त भए तापनि अब बुद्ध शासन नभएका ठाउँका प्राणी, सत्व प्राणीहरूको भविष्य चाहिँ अलिकति गाह्रै छ उनीहरूको भविष्य चाहिँ। र बुद्ध शासन भएको स्थानमा जन्मिए तापनि अहिले वर्तमान समयमा नेपालकै कुरा गर्ने हो भने पनि बुद्धकै नाममा विभिन्न ध्यान भावना गरेको देखिए तापनि अहिले साँच्चै भन्ने हो भने उस्तै परे यो वैशाख शुक्ल पूर्णिमा चाहिँ को दिनलाई बुद्ध जयन्तीको रूपमा त्यसलाई चाहिँ बुद्ध जयन्तीको रूपमा त्यो दिन चाहिँ विभिन्न पुण्याधिकारीहरू गर्ने, उत्सवहरू मनाउने त्यो गरिन्छ। र त्यस्तो विशेष दिनमा, त्यस्तो दिनमा पनि अब बिहारहरूमा मान्छेहरूलाई पदार्पण गर्नुपर्छ भन्ने चेतना तक छैन। वैशाख शुक्ल पूर्णिमाको जस्तो तपाईँको चाहिँ विशिष्ट र पवित्र दिनमा पनि अब नेपाल जस्तो देशमा तक तपाईँको त्यस दिन बिहारमा पदार्पण गर्नुपर्छ, त्यो दिन बिहारमा पदार्पण मात्रै गर्न सकियो भने केही न केही कुशल चेतनाको हेतु बन्छ भन्ने चेतना तक अब धेरै नेपालीहरूमा अहिलेसम्म पनि छैन। त्यसैले गर्दाखेरि बुद्ध शासन भएको स्थानमा जन्म हुनु र बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति, कर्म र कर्मको फलप्रति श्रद्धा हुनु पनि त्यो पनि धेरैभन्दा धेरै दुर्लभ छ। पब्बजित भावो अति दुर्लभ हो। प्रव्रजित भाव आउनु पनि धेरै दुर्लभ छ। किनभने घर परिवार त्यागेर, सम्पूर्ण सुख सुविस्ताहरू त्यागेर, सम्पूर्ण भोग सम्पत्तिहरू सम्पूर्ण त्यागेर भगवान तपाईँको चाहिँ त्यागी जीवन जिउनु पनि धेरै दुर्लभ छ। र प्रव्रजित भइसकेपछि पनि प्रव्रजितबाट माथि उठेर जुन चाहिँ तपाईँको ऋषि प्रव्रज्याबाट अझै माथि उठेर श्रवण प्रव्रज्या पाउनु भगवान सम्यक सम्बुद्धले बताउनु भए अनुसार तपाईँको जीवन जिउनु पनि धेरै दुर्लभ छ। र त्यस्तै गरी सद्धर्म श्रवण गर्नु पनि धेरै दुर्लभ छ।
अब अहिले पनि हामीले हेऱ्यौँ भने कतिपय ठाउँमा धर्मको नाममा प्राणी हिंसा भइरहेको छ, कतिपय ठाउँमा धर्मको नाममा चाहिँ काटमार भइरहेको छ, कतिपय ठाउँमा धर्मको नाममा गोलाबारी बमबारुदहरू तपाईँको चाहिँ पड्किरहेका छन्, कतिपय ठाउँमा धर्मको नाममा अन्य पशु प्राणीहरूलाई दुःख दिने भइरहेको छ, कतिपयमा चाहिँ धर्मको नाममा एक सम्प्रदायले अर्को सम्प्रदायलाई डिमोरलाइज गर्ने, एक सम्प्रदायले अर्को सम्प्रदायलाई नष्ट गर्ने, यस्ता चाहिँ धर्मको नाममा अकुशल धर्महरू चाहिँ तपाईँको भइरहेका छन् र अकुशल धर्मलाई नै सही धर्म हो, सत्य धर्म हो भनेर जो चाहिँ असत्य छ, जो चाहिँ ठिक छैन, जसले चाहिँ जीवन अन्धकारतर्फ अगाडि बढाइरहेको छ, त्यसैलाई ठिक हो, ठिक हो, ठिक हो भनेर त्यसैलाई धारण गरेर आफू र देशकै लागि र सारा समाजलाई नै तपाईँको उही माझीले माछालाई जालमा थापे जस्तै अरू धेरै माछाहरूको जीवन बर्बाद गरिदिए जस्तै माझी माछा तपाईँको चाहिँ मारेर जीविकोपार्जन गर्नेहरूले अब आफ्नो भविष्यलाई पनि गाह्रो भयो, माछाहरूलाई पनि गाह्रो भयो जस्तै अहिले पनि धेरैमा के देखिन्छ भने यो धर्म, कुशल धर्म र अकुशल धर्मलाई तपाईँको चाहिँ छान्न नसकेको कारणले गर्दाखेरि धर्मका नाममा अकुशल धर्म चाहिँ धारण गरेर आफ्नै जिन्दगी पनि बर्बाद गरिरहेको तपाईँ हामीले पनि देखिरहेका छौँ। र कुनै समयमा तपाईँ हामी पनि कतिपय चाहिँ त्यही लाइनमै थियौँ। किन भन्दा जबतक अविद्याको जालो अलिअलि पातलो गराउन सकिँदैन, अब पुरै हटाउनको लागि त धेरै समय लाग्छ। अलिअलि तपाईँको चाहिँ जालो हट्यो भने पनि, अलिअलि तपाईँको देखियो भने पनि, उही धेरै आँखा कमजोर छ भने सिगोमा धागो राख्न नसके पनि, सानो सानो अक्षरहरू पढ्न नसके पनि मान्छे चिन्न सकिन्छ, यात्रा गर्न सकिन्छ, केही सहज त हुन्छ नि। हो, त्यही अविद्याको जालो चाहिँ अलिकति पातलो गराउन सकियो, अविद्याको खोलबाट एउटा आँखाले थोरै चरबाट पनि बाहिर निहाल्न सकियो भने बिस्तारै बिस्तारै हामीले सबै अविद्याको खोललाई परिपूर्ण रूपमा हटाउन सकिन्छ, सम्पूर्ण जालोलाई मेटाउन सकिन्छ भन्दै आज यी पाँचवटा दुर्लभ जुन विषयहरू छन्, दुर्लभ कुराहरू छन्, यसको बारेमा तपाईँहरूलाई मैले जानकारी गराएँ। एउटा चाहिँ नम्बर 1मा बुद्ध उत्पत्ति हुनु अति दुर्लभ। किन भन्दा अनन्त कल्पहरूमध्ये पाँचवटा कल्पमा मात्रै बुद्ध उत्पत्ति हुने भएको कारणले गर्दाखेरि र कुनै कुनै कल्पमा, कुनै कल्पमा एउटा, कुनैमा दुईटा, कुनैमा तिनवटा, कुनैमा चारवटा, कुनैमा पाँचवटा हुने भएको कारणले गर्दाखेरि बुद्ध उत्पत्ति हुनु दुर्लभ। मनुष्य जन्म हुनु पनि अति दुर्लभ। यसको उपमा दिएरै तपाईँलाई मैले जानकारी गराएँ। बुद्ध शासन भएको स्थानमा जन्मी श्रद्धा उत्पन्न हुनु पनि एकदमै दुर्लभ हो। प्रव्रजित भाव हो, अति दुर्लभ हो। प्रव्रजित भाव आउनु, प्रव्रजित हुनु त्यो ऋषि प्रव्रज्या नै किन नहोस् र ऋषि प्रव्रज्याबाट माथि उठेर श्रमण प्रव्रज्या हुनु त झन् त्योभन्दा पनि महान भइहाल्यो। त्यसैले गर्दाखेरि प्रव्रजित भाव पनि अति नै दुर्लभ छ। त्यस्तै गरेर सद्धर्म श्रवण गर्नु, यो जन्म मरणको दुःख चक्रबाट छुटकारा दिलाउन सक्ने जुन चाहिँ शुद्ध धर्म हो, सही धर्म हो, त्यो धर्मको बारेमा सुन्न पाउनु, जो त्यो धर्मको बारेमा पढ्न पाउनु, त्यो धर्मको आचरण गर्न पाउनु र त्यो धर्मको आचरण गरेर त्यसलाई चाहिँ अनुभूतिमा उतार्नु, त्यो चाहिँ धेरै ठुलो कुरा हो। धर्मको बारेमा परियति गर्नु, धर्मको बारेमा पटिपत्ति गर्नु र पटिपत्तिपछि तपाईँको पटिभेदनमा उत्रिन सक्नु, त्यो चाहिँ धेरै महान कार्य हो। परियति भनेको धर्मको बारेमा पढ्नु, धर्मका कुराहरू श्रवण गर्नु, यो चाहिँ परियति भयो। पटिपत्ति भनेको सुनेको र पढेको कुरालाई अभ्यास गर्नु, यो चाहिँ पटिपत्ति भयो। पटिवेदन भनेको चाहिँ त्यसलाई चाहिँ आचरणमा उतारिसकेपछि अनुभूतिमा उतार्न सक्नु, सही तरिकाले आचरण गरेर अनुभूतिमा उतार्न सक्नु चाहिँ पटिवेदन हो भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई अब यहीँ स्थगित गर्दै यो धर्मचर्चा धर्मदेशनाको प्रभावले प्रतापले तपाईँ, तपाईँका मातापिता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैलाई चाहिँ तपाईँको आयु, बण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस्। र तपाईँहरूलाई पनि जुन चाहिँ तपाईँको धर्म र अधर्म जे होस् चाहिँ तपाईँको चाहिँ कुशल धर्म र अकुशल धर्मलाई जुन छुट्याउने क्षमता विकास भएको छैन भने पनि कुशल धर्म र अकुशल धर्मलाई छुट्याउने तपाईँहरूमा चाहिँ विकास बनोस्। र कसै कसैलाई यो पञ्चशीलको बारेमा पनि पटक्कै थाहा छैन भने पञ्चशील पनि समय समयमा तपाईहरुले बिहारमा आउने, पञ्चशीलको बारेमा बुझ्ने, कसरी दान आदि पुण्य गर्दाखेरि त्यसको ताकत चाहिँ बढी हुन्छ त्यसको बारेमा पनि तपाईको जानकारी पाउने, दान सम्बन्धी, शील सम्बन्धी, ध्यान भावना सम्बन्धी तपाईको लेखिएका पुस्तकहरू समय समयमा अध्ययन गर्ने, धर्म देशनाहरू श्रवण गर्दाखेरि पनि तपाईहरुले चाहिँ यस्तो मोबाइलहरू, टेलिभिजनहरू, सामाजिक सञ्जालहरू हेर्दाखेरि पनि चित्तमा क्लेश थप्ने भन्दा पनि क्लेश चाहिँ घटाउने टाइपका तपाईको कुराहरू तपाईको हेर्नुभयो भने, सुन्नुभयो भने तपाईको जीवन चाहिँ उज्जवल हुनेछ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।